आज चाहिँ हाम्रो भोगटे जाम बन्दैछ।
नमस्कार साथीहरू, welcome to my YouTube channel.
भोगटेको jam.
Thank you for watching. Please like, subscribe, comment अनि प्रतिक्रिया दिनलाई चाहिँ नबिर्सिनु होला। आज चाहिँ म हजुरहरूलाई भोगटीको जाम बनाएर देखाउन गइरहेको छु। भोगटीको जाम मैले पनि काहीँ देखेको, आजसम्म ट्राई चाहिँ गरेको छैन, मेरो पनि फर्स्ट टाइम हो है। काहीँ देखेर सुनेर अनि गरेको भरमा म पनि बनाउँदैछु। यो चाहिँ भोगटेको चाहिँ यो जाम चाहिँ ब्रेडमा बनाएर खाँदा पनि हुने अनि चियाको रूपमा हामीले खाँदा पनि हुने के। यो चाहिँ प्रायः जसो जापान, चाइना, कोरियातिर बस्ने मान्छेहरूले चाहिँ यसको चियाको रूपमा खान्छन् रे क्या। तातो पानीमा हालेर यो बनाइसकेपछि तातो पानीमा हालेर खान्छन् रे। सो मैले आज दुईवटा भोगटे लिएकी छु। दुईवटा भोगटेलाई राम्रो गरी सफा गरी तासी तासीओरिकन केलाउँदैछु। अनि केलाइसकेर दुईवटा भोगटेलाई मजाले केलाएर यसको केस्रा केस्रा छुट्याएर, केस्रा छुट्याइसकेपछि मजाले यसलाई केस्रा छुट्याउने ओर्ने, केस्रा छुट्याइसकेपछि यसलाई मजाले यसको बोक्रा हुन्छ नि, भोगटेको बोक्रा, बोक्राको पनि बाहिरको भाग चाहिँ जुन फर्म भाग होइन, त्यो चाहिँ बाहिरको भागलाई पनि हल्का पातलो गरी स्लाइड गरी जति सक्दो पातलो बनाएर काटेर त्यसलाई पनि युज गरिन्छ यो जाममा चाहिँ है। सो मैले चाहिँ भोगटेलाई केस्रा केस्रा बनाएर छुट्याउनतिर लागेँ अनि सँगसँगै भोगटे छुट्याउँदै गफ पनि गर्दै भोगटे छुट्याउँदै घाम पनि तापिरहेको थिएँ। जाडो छ नि त काठमाडौँमा, कस्तो धेरै जाडो छ। अनि यो भोगटेको बोक्रालाई पनि पातलो बेसिसमा काटेर थोरै, धेरै चाहिँ होइन, थोरै ठिक्क रेडी गर्दैछु, देखाइरहेको छु। यतिको पातलो बेसिकमा हुनुपर्छ भनेर। अनि काटिओरिकन यसलाई चाहिँ मजाले काटिओरिकन अब म यो काटेर बोक्राको साइड पनि काटिओरिकन किचनतर्फ लागेँ साथीहरू। किचनमा गएर चाहिँ फेरि भोगटेको बोक्रालाई एक पानी मजाले राम्रो गरी सफा गरी धोइओरिकन यसलाई पनि पातलो पारेर काट्न लागेँ। अनि यो भोगटेमा चाहिँ मैले खासमा चिनी युज नगर्ने भएको छु, सो मिश्री युज गर्ने भएको छु। मिश्री दुईवटा डल्ला मिश्री रेडी गरेँ। अनि यो भोगटेको बोक्रा काट्दैछु अनि सँगसँगै भोगटे पनि रेडी छँदैछ। अनि मजाले यसलाई मिश्री, भोगटेको बोक्रा, भोगटे प्यानमा बसाएँ। बसाएर अब आगो अन गरिदिएँ। ग्यास अन गरिओरिकन यसलाई चाहिँ मजाले पाक्न दिने, कम्तीमा पनि 20 देखि 25 मिनट चाहिँ यसलाई मजाले पकाउने। टाइम चाहिँ लाग्दो रहेछ साथीहरू, एकदमै टाइम लाग्ने है, नलाग्ने चाहिँ भन्दिनँ म। छिटो छिटो एकदम छिटो मिठो हुन्छ नि, त्यसो तरिका चाहिँ नहुने, टाइम लाग्ने मजाले पकाउनको लागि। सो यो पाक्दैछ, पाक्दै गर्दाखेरि म चाहिँ यताउता हेर्दैछु अनि चलाइराखेको छु यसलाई, किनकि मिश्री पग्लिन दिनुपर्ने, एउटा मिश्री चाहिँ पग्लिसक्यो, एउटा चाहिँ पग्लिन बाँकी छ। सो चलाउँदै हेर्दै मिश्री कति बेला पग्लिन्छ भन्दै, अनि यसको कलर पनि चेन्ज हुँदो रहेछ। अहिले चाहिँ हेर्दाखेरि यस्तो देखिएको छ नि, बिस्तारै यो पाक्दै पाक्दै गएपछि चाहिँ अलिक गाढा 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 अनि कलर पनि चेन्ज हुँदै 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 जाने क्या, कलर पनि चेन्ज हुँदै हुँदै जाने। मिश्री हेर्नुहोस् न, अझै एउटा बाँकी छ मिश्री है। यो मिश्री मजाले मेल्ट भइसकेपछि यस्तो हुन्छ। अनि यसलाई उम्लिँदै गएपछि चाहिँ अझै 10 मिनट जति, यतिको भएपछि पनि अझै 10 मिनट जति यसलाई मैले पकाउनलाई राखेँ। पकाउँदै गरिसक्दाखेरि यस्तो हुँदैछ है, यस्तो हुँदैछ, हल्का कलर ओरेन्ज ओरेन्ज कलर आयो है। अब यो पुरै पाकिसकेपछि कस्तो राम्रो हुने क्या, कलर पनि हेर्दा खाउँ खाउँ कति धेरै मिठो अनि राम्रो पनि क्या, कस्तो धेरै राम्रो पनि। अनि अझै टाइम लाग्ने भइरहेछ। यो चाहिँ अब मैले ग्यास बन्द गर्नुभन्दा 5 मिनट अगाडिको हो, यस्तो जेल बेसिसमा हुँदैछ। अनि अझै यसलाई 5 मिनट जति छोडिदिउँ, अझै हल्का बाक्लो होस्, अनि भएपछि अलि राम्रो हुन्छ नि, अनि अलि राम्रो पनि होला, टेस्ट पनि राम्रो आउला भनेर मैले चाहिँ अझै पकाएँ। अनि सँगसँगै यो चाहिँ हल्का टेस्ट पनि गरेँ क्या यतिको भएपछि है, हल्का तितो तितो हुँदो रहेछ, तितो तितो, बट यो बोक्राको कारणले होला। अनि भोगटेको स्वाद पनि कस्तो क्या सुन्तलाको जस्तो पनि आउने, कस्तो धेरै स्मेल पनि आउने, तर हल्का तितो तितो भएको जस्तो हो कि भनेर फिल भयो है। बट तातो पानीमा हालेर खाँदा यो चाहिँ मैले ग्यास बन्द गरिसकेपछि जेल बेसमा रेडी भइसकेपछि यस्तो हुँदो रहेछ साथीहरू। यस्तो बेलामा चाहिँ खाँदा वा कस्तो टेस्टी क्या, तितो पनि ठिक्क है, अनि गुलियो पनि ठिक्क, अनि भोगटेको सुन्तलाहरूको जस्तो टेस्ट आएको, कस्तो धेरै मिठो यम्मी भएको छ मेरो भोगटेको जाम। हजुरहरूलाई कस्तो लाग्यो नबिर्सिकन हेरेर कमेन्ट गर्न, लाइक सब्सक्राइब कमेन्ट गरिदिन नबिर्सिनु होला। अनि कस्तो भयो प्रतिक्रिया पनि दिन नबिर्सिनु होला। Thank you for the watch.